नानी मुनाको रंगीन सपनाहरू। नानी मुनालाई रंगहरू धेरै मन पर्थ्यो। ऊ आफ्नो सानो किताबमा नयाँ-नयाँ रंगीन चित्रहरू कोर्थी। ऊ कल्पना गर्थी, कसरी आकाश गुलाबी होला? वा पानी हरियो? एक रात मुनाले अनौठो सपना देखी। ऊ एउटा जादुई बगैंचामा पुगेकी थिई, जहाँ रूखहरू नीलो थिए, पानी रातो थियो र बादलहरू सुनौला थिए। "वाह! कस्तो सुन्दर बगैंचा!" मुनाले खुसी हुँदै भनिन्। त्यहाँ एउटा सानो चरा आयो। "मुनु, के तिमी यो रंगीन संसारको रहस्य थाहा पाउन चाहन्छौ?" चराले सोध्यो। मुनाले टाउको हल्लाई। "यो सबै तिम्रो कल्पनाको जादु हो। जब तिमी नयाँ कुराहरू सोच्न थाल्छौ, संसार अझ सुन्दर बन्छ," चराले भन्यो। मुनाले आँखा झिम्क्याई अनि बिस्तारै बिउँझिई। ऊ हर्षित भई, किनभने उसले बुझी—कल्पना गर्नु सबैभन्दा ठूलो शक्ति हो। त्यही दिनदेखि मुनाले डराउनु छोडी र अझ रमाइला चित्रहरू बनाउन थाली। ऊ जान्थी, संसार त्यस्तै हुन्छ जस्तो तिमी कल्पना गर्छौ। शिक्षा: कल्पना ठूलो शक्ति हो। नयाँ कुरा सोच्नु, सिर्जना गर्नु र प्रयास गर्नु नै जीवनको सुन्दरता हो।